लमजुङका अलैँची कृषकहरूलाई अलैँची सुकाउने सुधारिएको भट्टी प्रदान गरिएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना लागू भएका क्षेत्रका अलैँची कृषकहरूलाई प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत विभिन्न समूहहरूको माग अनुसार भट्टी वितरण गरिएको हो। मंगलबार जिल्ला कृषि विकास कार्यालय लमजुङमा एक कार्यक्रमको आयोजना गरी अलैँची सुकाउने भट्टी वितरण गरिएको कार्यालयले जनाएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत मर्स्याङदी, दोर्दी, कोलासोथर, दुधपोखरी गाउँपालिका र बेसीसर नगरपालिकाका अलैँची कृषकहरूलाई प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत 15वटा सुधारिएको अलैँची भट्टी वितरण गरिएको हो। अलैँची उत्पादन बढी गर्ने कृषक समूहलाई छनौट गरी अलैँची भट्टी वितरण गरिएको नेपाल अलैँची व्यवसायी महासंघ लमजुङका अध्यक्ष अजय तामाङले बताउनुभयो। अलैँची कृषक समूहलाई जाली, रड, धुवाँ जाने पाइप, मेन ड्रम गरी प्रति सेट 79,000 रुपैयाँको अलैँची भट्टी वितरण गरिएको हो। प्रदेश नम्बर 4 का सांसद धनञ्जय दवाडीले किसानलाई सुधारिएको अलैँची भट्टी वितरण गर्नुभएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै सांसद दवाडीले अलैँचीको बजारीकरण व्यवस्थापनका लागि प्रदेश सरकारले सहयोग गर्ने बताउनुभयो। प्रदेश सरकार कृषिलाई व्यावसायिक र उत्पादनमुखी बनाउँदै राज्यलाई आत्मनिर्भर बनाउने लक्ष्यमा अघि बढ्ने भएकाले किसानलाई उत्पादनमा जोड दिन उहाँले आग्रह गर्नुभयो। प्रदेश सरकारले अलैँची उत्पादन गर्ने क्षेत्रलाई पहिचान गरी अलैँची किसानको समस्यालाई समाधान गर्न लागि पर्ने उहाँको भनाइ थियो।
अहिलेको सन्दर्भमा चाहिँ हामीले बजारलाई को आवश्यकता अनुसारको उत्पादन गर्नु पर्यो, बजारले खोजे अनुसारको गुणस्तरीय माल दिनु पर्यो। यसका निमित्त सबभन्दा बेसी जोडिने चाहिँ किसानहरू नै हो। किसानले आफ्नो बगैँचा र आफ्नो उत्पादनको क्षेत्रलाई उसले वृद्धि गर्नु पर्यो। आज कृषि के अरे अलैँची जोन अन्तर्गत हामी चाहिँ उत्पादन र उत्पादकत्व दुइटै बढाउने भनेर लागेका छौँ। तर अलि मसिनो गरेर हेऱ्यौँ भने सबै ठाउँका किसानहरूले अलैँचीको बगैँचालाई स्याहारिरहेको देख्दिनँ मैले। म घुम्दा हिँड्दाखेरि उनीहरूले त्यहाँ ध्यान दिएको देख्दिनँ, बरु उनको ध्यान चाहिँ असिनाले चुटिसकेको मकैको त्यो गोड्नमै छ। असिनाले चुटिसक्यो त्यो फल्दैन भन्ने निश्चित छ। यसलाई आधारभूत रूपमा परिवर्तन गर्न चाहिँ चेतनामा आउने सुधार नै हो। किसानहरूको चेतनामा परिवर्तन ल्याउन जरुरी छ। आज अलैँची पनि त्यो सम्भावना छ। हजारौँ रुपियाँ चाहिँ अलैँचीबाट उसले लिने, तर अलैँचीको बगानमा चाहिँ उसले लगानी नगर्ने हो भने अनि त्यो अलैँचीको बोटले कसरी उत्पादन गर्छ? त्यसैले यो पाटोमा चाहिँ किसानहरूलाई जागरुक गर्नुपर्ने र यो उत्पादन बढाउने कुरामा ध्यान दिनुपर्छ भन्ने लाग्छ। अर्को चाहिँ 1500 मिटरभन्दा तल, मेरो बुझाइमा म धेरै यसको विज्ञ होइन, 1500 मिटरभन्दा तल अलैँचीको गतिविधि नगर्नका निमित्त किसानहरूलाई सबै तपाईँहरूले अलर्ट गरिदिए हुन्छ भन्ने ठान्छु। किनभने त्यहाँ तल त 1500 मिटरभन्दा माथि चाहिँ भाइरसबाट जोगाउन सकिएला, तल त जोगाउन सकिन्छ भनेर चाहिँ मैले चाहिँ स्वीकार्न सकिनँ। भनेपछि तपाईँले भट्टीहरू दिने कुरा पनि 1500 मिटरभन्दा तलका ठाउँहरूमा भट्टी दिन जरुरी छ।
जिल्ला कृषि विकास कार्यालयका वरिष्ठ कृषि विकास अधिकृत कृष्ण भद्र अधिकारीले जिल्लामा अलैँची उत्पादन राम्रो रहे तापनि बजारीकरणमा समस्या भएको बताउनुभयो। सुधारिएको भट्टी अलैँची कृषकहरूलाई निशुल्क वितरण गरिएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ अलैँची जोन लमजुङका वरिष्ठ कृषि अधिकृत गोविन्दराज कोइरालाले बताउनुभयो। सदरमुकाम बेसी सहरको मुख्य सडकमा सार्वजनिक यातायातका सवारी साधन पार्किङमा कडाइका साथ रोक लगाइने भएको छ। बेसीसहर नगरपालिकाको संयोजनमा बसेको सरोकारवालाहरूको बैठकले बजार व्यवस्थित बनाउन आवश्यक क्रियाकलाप अघि बढाउने भन्दै सवारी पार्किङमा रोक लगाउने निर्णय गरेको हो। प्रमुख जिल्ला अधिकारी झम्कनाथ ढकालको विशेष उपस्थितिमा बसेको बैठकमा नगरपालिकाका विषयगत शाखा, जनस्वास्थ्य कार्यालय, प्रहरी, ट्राफिक प्रहरी, उद्योग वाणिज्य संघ, उपभोक्ता अधिकार कर्मी लगायतको सहभागिता रहेको बताइएको छ। बजारमा भित्रिने मालवाहक सवारी साधन बजारमा सिधै प्रवेश गराउने र यात्रुवाहक सवारी साधनलाई दनाईफाट नगरपालिका कार्यालय हुँदै सेरा बजार प्रवेश गराइने भएको छ। बिदाको दिन बाहेक बिहान 9:30 बजेदेखि 10:30 बजेसम्म र दिउँसो 3 देखि 4:30 बजेसम्म मालवाहक गाडीमा लोड अनलोड गर्न पनि नदिइने भएको छ। त्यस्तै यात्रु चढाउनको लागि एउटा मात्रै सवारी साधन बजारमा क्यू थाप्ने र अन्य साधनलाई दनाईफाट र सहजी स्थित बस पार्कमा राख्नुपर्ने व्यवस्था गरिएको पनि बताइएको छ। त्यस्तै निजी सवारी पार्किङ व्यवस्थापन गर्न निश्चित स्थानहरूमा सशुल्क पार्किङ स्थल व्यवस्थापन गरिने भएको छ।
बजारमा राखिएका निर्माण सामग्री र मापदण्ड विपरीत बिक्रीका लागि राखिएको सामग्रीहरू हटाएर बजारलाई थप व्यवस्थित बनाइने भएको छ। सडक छेउ वा नाली समेत ढाक्ने गरी राखिएको बिक्रीका सामानहरू व्यवस्थापन गर्न लगाउने, निर्माण सामग्री व्यवस्थित तरिकाले राख्न र प्रयोग गर्न लगाउने, घुम्ती व्यवसाय गर्ने ठेलागाडी र सडक व्यापारीलाई व्यवस्थित गराउने निर्णय पनि सरोकारवालाहरूको बैठकले गरेको छ। विभिन्न सामानहरू बिक्री वितरण गर्दै आएका व्यापारीहरूले मापदण्ड पालना गरी स्तरीय सेवा दिन नसकेको गुनासो आएकाले बजार अनुगमन तीव्र रूपले अगाडि बढाइने निर्णय पनि गरिएको छ।